हिउँ पर्यो, हिमालमा हिउँ पर्दैछ।
हिमालमा त हिउँ झऱ्यो। पूजन मिसले लाउँदै हुनुहुन्छ। जिस्का म्यामले लाउँदै हुनुहुन्छ यहाँनिर।
अब यहाँ ठुलोमा चाहिँ हिउँ पारेको पाइन्छ होइन, ठुलो सगरमाथाहरू यहाँ छ है, चट्ट लाएर। अब त्यहाँनिर चाहिँ यहाँ पर्छ हिउँ, हिउँ पर्दैछ है।
हिउँ पर्छ गाइसहरू, यहाँ हिउँ पर्दैछ भोलिदेखि चिसो, त्यही भएर
चिसो पर्ला, हात न्यारो गरेर चाहिँ बस्नुहोस् होइन। सर सालो त्यसरी यहाँ हिउँ पर्छ। अब यो चट्ट लाएर चाहिँ
हिउँ परिसक्यो।
हिउँ पर्दैछ यहाँ, उतार्नुपर्छ यहाँ,
उपस्थिति हुने यहाँ भक्तजनहरूले चाहिँ न्यानो न्यानो कपडा लिएर आउनु अब जाडो हुनेछ नत्र। फुरुरु।
त्यही चिसोमा हाल्नु परेको छ त, सिधै बनाउनु पऱ्यो, हुन त मलाई पार्नु पऱ्यो होला होइन। फाइनली रूपमा हाम्रो सेटअप यतिको भएको छ। यो रातको प्रहरमा रहेको छौँ है। फाइनल रूपमा चाहिँ हामीले यसरी चाहिँ सेटअप गरेका छौँ। बत्ती अलि अँध्यारो भएको छ, त्यस हुनाले अलि नराम्रो देख्न सकिन्छ होला होइन। यो चाहिँ हामी सङ्घजीहरू पनि आउनुभएको छ, 107जना हाम्रो सङ्घ निसी ध्वनिकृतको लागि सङ्घजीहरू आउनुभएको छैन, त्यसो हुनाले यहाँ सुत्ने कार्यक्रम पनि भएको छ। फाइनल रूपमा हाम्रो यो सेटअपको यो हाम्रो स्टेजहरू रहेको छैन, माथि भइहाल्यो। यो यहाँ चाहिँ हामीले अहिले छोपेका छौँ, हामीले ब्यानरहरू चाहिँ भोलि बिहान मात्र निकाल्नेछौँ। र मेन निहिङ यहाँ रहेको छ, दुःखहरण पूजाको मेन निहिङ यो रहेको छ होइन। यो माथि चाहिँ हाम्रो भोलि बिहान 5:07 दीप प्रज्वलन हुनेछ, यसरी रहेको छ। र यतापट्टिबाट हाम्रो स्वयंजीहरू र अन्य धर्मको अन्य धर्मावलम्बीको गुरुजीहरू यहाँ बसेर चाहिँ सर्वधर्मको चाहिँ एउटा विश्व शान्ति पूजाको चाहिँ एउटा मन्त्रहरू उच्चारण गर्नुहुनेछ। त्यस्तै बाहिरपट्टि भागमा यो जहाँ हाम्रो 107जना सङ्घजीहरू निषेध ध्वनिकृत गर्नुहुनेछ, त्यो ठाउँ यस्तो रहेको छ यहाँ। भोलि हामी सायद यो सम्भव भयो भने यदि प्रज्वलन भइसकेको यो निङहरू जुन अहिले सजाइएको छ, भोलि यो चाहिँ दीप प्रज्वलन भएपछि पनि हामी देखाउने कोसिस गर्नेछौँ। यतिको रहेको छ हाम्रो होइन। यसरी यो सजावट भएको छ। अन्तिम फाइनल रूपमा यस्तो छ। यहाँ आएको यहाँ यस्तो गर्छ यो पप्पीहरू हेर न, यहाँ खुसी भएर आई यस्तो पो छ त, यिनीहरूले पनि मलाई के भन्ने सबै माटो माटो बनाइदियो हो, खुसी हुन्छ यिनीहरू। भयो भनेको यो यस्तो चढ्छ, बुढो भएर पनि यस्तो खुसी हुन्छ। त्यस्तै अब यो पुरा हाम्रो यहाँ चाहिँ तोरणहरू लगाएको छैन, अँध्यारोमा देख्न चाहिँ गाह्रो छ, तर पनि यहाँनिर स्टलहरू रहेको छ।